यसरी दर्शनहरू हेर्नुहोस्, पाँच पाण्डव सायद तिनी होलान्, त्यहाँ पारी देखिसकेका छौँ हामीले। यहाँबाट दृश्य त ओहो यति दामी देखिन्छ ल हेर्नुहोस् त दर्शनहरू। यहाँको यहाँलाई नमस्कार छ गुरु।
नमस्कार।
हजुर, यहाँको गुरु स्टाफ हुनुहुन्छ होइन गुरु?
म यहाँको स्टाफ पनि एउटा यो मन्दिरको त्रिवेणी धामको पुजारी हुँ।
ए पुजारी पनि हुनुहुन्छ मेन, यहीँ बस्नुहुन्छ सधैँ।
यहाँ दिनभरि यहाँ बस्छ, राति
सजावटदेखि लिएर यहाँको वातावरण, वृक्षहरू, ताल तलैया धेरै छ होइन, धेरै यहाँ तपाईँलाई
अनि बाहिरबाट पानी लिएर यहाँ थपिरह हो।
दामी लाग्यो होइन? के राम्रो लाग्यो गरे ल?
मन्दिर सबै चिज राम्रो लाग्यो।
के के?
सबै मन्दिर सब बस्ने स्टाइलहरू सबै।
ओहो, अनि
श्री कृष्ण गोविन्दाय नमः।
जाऊ जाऊ, टिका लगाउनु जाऊ।
के?
हेडमी आएर चाहिँ त्यहाँ ठ्याक्कै हेऱ्यो त्यो चौकी टोलमा एउटा ठुलो सालको गाछी थियो अरे। त्यो सालको गाछीको फेलामा चाहिँ कुन्ती सहित 5जना सुतेका, 4जना सुतेका र एउटा भीमसेन थियो। भीम चाहिँ रखवाली गरेर बसेको। त्यहाँ केही आएछ र मेरो दाजुभाइले अथवा कसैलाई खाएको छ भने त्यसको सुरक्षा म गर्छु भनेर।
हजुर, त्यो दिने र लिने र दिने उल्टो भयो बुवा, रसिद उल्टो भयो।
हजुर एकदमै यहाँ दानदाता पनि हुनुहुन्छ दर्शकहरू। यहाँ ल दान गरिरहनु भएको छ, भूमिदान।
भूमिदान, भूमिदान।
तपाईँको यहाँको त्रिवेणी धामको हरेक प्रोग्रामदेखि लिएर यहाँको हरेक व्यवस्थापनको लागि यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। यसरी दर्शनहरू हेर्नुहोस्, पाँच पाण्डव सायद तिनी होलान्, त्यहाँ पारी देखिसकेका छौँ हामीले। यहाँबाट दृश्य त ओहो यति दामी देखिन्छ ल हेर्नुहोस् त दर्शनहरू। यहाँको सजावटदेखि लिएर यहाँको वातावरण, वृक्षहरू, ताल तलैया धेरै छ होइन, धेरै यहाँ तपाईँलाई। यहाँलाई नमस्कार छ गुरु।
नमस्कार।
हजुर, यहाँको गुरु स्टाफ हुनुहुन्छ होइन गुरु?
म यहाँको स्टाफ पनि एउटा यो मन्दिरको त्रिवेणी धामको पुजारी हुँ।
ए पुजारी पनि हुनुहुन्छ मेन, यहीँ बस्नुहुन्छ सधैँ।
यहाँ दिनभरि यहाँ बस्छ, राति भएपछि घर नजिकै।
ए घर यहीँ नजिकै छ, यहीँ बस्नुहुन्छ। हजुरको नाम?
मेरो नाम कृष्ण प्रसाद बराल।
कृष्णप्रसाद बराल। हजुर, यहाँ धेरै वर्ष बस्नुभयो होला पुजारी, लगभग कति वर्ष भन्नुभयो?
म यहाँ बसेको 76 सालबाट बसेको हो।
हजुर, के छ हाम्रो त्रिवेणी धामको विशेषता? यहाँ विश्वभरिको मान्छे, विशेष गरी नेपालभरिको मान्छेहरू यहाँ आउनुहुन्छ, यसको विशेषता मेन के छ, कस्तो छ गुरु?
यहाँको विशेषता छ के छ भनेदेखि यहाँ कुष्माण्ड भगवतीले पहिले सत्ययुगमा तपस्या गर्नुभएको रहेछ।
हजुर
तपस्या गरेर अब यहाँ बाघ भालु इत्यादि सबै चराचुरुङ्गी सबै यहाँ ठुलो दह रहेछ, दहको उसमा बसेर चाहिँ भगवती बिचमा बसेर तपस्या गर्नु, यतातिर घर रहेछ उहाँको, घरमा बस्ने तपस्या जाने गर्नुभएको।
हजुर,
गर्दै गर्दै गइसकेपछि त्यहाँ उहाँको त्यस्तै अब तपस्या गर्दा गर्दै अब यो कसले यस्तो कुरो कसले थाहा पाउँछ, कसैले पनि थाहा पाउँछ। त्यसो भए पाँच पाण्डवहरू जुन लाएको घरबाट लखटिए, लखटिएर आएपछि त्यहाँ भीमसेनी हुँदै हेटौँडा आयो, हेटौँडामा आयो। हेटौँडामा आइसकेपछि हेटौँडा नगरीमा चाहिँ दुईवटा राक्षस रहेछन्, राक्षस र राक्षसनी भनेर दाजु बहिनी दुईवटा रहेछन्। त्यो दुईवटा राक्षस राक्षसनी चाहिँ अब त राक्षसले के भन्यो, जहाँ पनि त्यहाँ सिकार आएको छ लिएर आइदियो भनेर मान्छेले आएको छ, मान्छेले लिएर आइदियो, सिकार खानु पऱ्यो, अब सिकारहरू लिएर आइदियो भनेर पठाएपछि मान्छेको मासु खानु पऱ्यो, राक्षसलाई लिएर आइदियो भनेर पठायो। लिएर पठाइदिइसकेपछि त्यहाँबाट त्यो राक्षसनी आई, बहिनी चाहिँ आई, हेटम्बी आई।
हेटौँडा त्यहाँ।
हेटम्बा दाजु चाहिँ बहिनी चाहिँ हेटम्बी, हेटम्बी आई।
हजुर
आएर चाहिँ त्यहाँ ठ्याक्कै हेऱ्यो त्यो चौकी टोलमा एउटा ठुलो सालको गाछी थियो अरे। त्यो सालको गाछीको फेलामा चाहिँ कुन्ती सहित 5जना सुतेका, 4जना सुतेका र एउटा भीमसेन थियो। भीम चाहिँ रखवाली गरेर बसेको। त्यहाँ केही आएछ र मेरो दाजुभाइले अथवा कसैलाई खाएको छ भने त्यसको सुरक्षा म गर्छु भनेर ऊ बसेका। बस्दै बस्दै गइसकेपछि त्यहाँ ठ्याक्क त्यो राक्षसनी आइछ। राक्षसनी आइसकेपछि त्यो राक्षस गजबको मान्छे देखिसकेपछि उसलाई त अब के भन्ने, म त त्यससँग बिहे गर्न पाए हुन्थ्यो भने त्यो राक्षसमा भइसकेको छ। धेरै बेर भयो बहिनी किन आएन भनेर त्यो राक्षस आयो। आइसकेपछि बहिनीसँग त त्यस्तो अब आँखा जुदा जुदा भइसकेको छ। भइसकेपछि त्यहाँबाट चाहिँ अब यो मनुष्यले मेरो बहिनीलाई बिगार्ने भयो, यसलाई मारिदिन्छु भनेर चाहिँ उसले मुर्की उठाएर चाहिँ मुर्की हान्न आँट्यो।
हजुर।
मुर्की हान्न आँटिसकेपछि उसको पालो गाछीमा ट्याक्क भाँच्यो, कुरुबाट सेकाएर लडाइदियो राक्षसलाई। लडाइदिइसकेपछि त्यहाँ कुन्ती त्यो राक्षस त एक्लै भयो। अब म कहाँ जानु, के गर्नु, म कोसित बस्नु, मेरो त कोही पनि छैन सहारा भनिसकेपछि कुन्तीले छोरा बिहे गर भनेको छ। बिहे गरेर उसले बिहे गर, बिहे गरेपछि भीमले बिहे गर, भीमले बिहे गरेपछि भीमबाट जन्मेको छोरा घटोत्कच भनी उहाँ डडेलधुरा गएर जन्मियो।
ड्याडी।
डडेलधुरा जन्मिसकेपछि त्यहाँबाट त्यहाँ यस्तै भइसकेपछि यो धारा 108 धारा के गरी भयो भन्नुहुन्छ।
हजुर।
यो 108 धारा पहिले एकजना राजा रहेछन्, ती राजाको नाम मलाई अहिले आएन।
हजुर।
ती राजाले त्यहाँ अमरिस भन्ने राजा रहेछन्। त्यो अमरिस राजाले चाहिँ यो धारा यहाँ 108 धारा जडान गरेका रहेछन्। उतापट्टि तपस्या गरेर भगवती 108 धारा गरेर त्यसरी चाहिँ उहाँले चलाउनु भएको रहेछ अमरिस राजा।
गुरु हाम्रो एकदमै पौराणिक मान्यता कथा रहेछ। हामी त 108 धारा छ यहाँ, अब केही शिव शक्तिहरू माईहरू छ भनेर बुझेका थियौँ आजसम्म। धेरै गहिरो रहेछ होइन विशेषताहरू। दर्शकहरू यहाँ धेरै विशेषता छ। यहाँ अब के के कर्मकाण्ड श्राद्ध जस्तो के के काण्डहरू गरिन्छ?
यहाँ पितृकार्य हुन्छ। अब तपाईँ जुन कार्य गर्छु भन्दा पनि यहाँ पाउनुहुन्छ।
हजुर।
तपाईँलाई ग्रह शान्ति गर्नु छ होइन, म ग्रह शान्ति गर्छु भनेर आउनुभएछ भने तपाईँलाई त्यो अब एक एक कुनामा होम गरेको 1000 रुपियाँ रसिद काट्नुपर्छ र त्यो सामानहरू सबै तपाईँ आफैले लिएर आउनुपर्छ ग्रह शान्ति गर्नको लागि, रुद्री गर्नलाई होइन।
हजुर।
आमा बुवाको चौरासी गर्छु भन्दा पनि चौरासी गर्न पनि पाउनुहुन्छ,
श्राद्ध गर्न पनि मिल्यो।
श्राद्ध गर्न पनि मिल्यो।
हरेक हामीले अस्ति यो श्राद्ध यहीँ गरेको हो, त्यही भएर मैले अब के के अरू के के काम बन्छ
हजुर, व्रतबन्ध गर्नु
वर्तमान माघको
भनेर सोधेको हो।
व्रतबन्ध श्राद्ध सबै गर्नु।
मसन्त माघ 1 गते यहाँ व्रत हुन्छ।
हजुर। अनि
अनि त्यहाँ अरू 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 महिना पनि
माघ 1 गते व्रत महिनाभरि पुराण पनि लाग्छ नि यहाँ,
हजुर,
एक महिना एक माघ पुराण पनि लाग्छ, मकर मेला पनि भनिन्छ
भागवत लाग्छ।
ए मकर मेला पनि लाग्छ माघ 1 गतेबाट होइन?
माघ 1 गतेबाट, माघमा 1 गतेबाट माघ मसन्तातिर।
एक महिना एक महिना ठ्याक्कै
हजुर। अनि विशेष यहाँको शक्ति के छ? शिव बाबा शक्ति छ कि अथवा कुनै पार्वती के छ?
यहाँ अब शक्ति चाहिँ यहाँ शक्ति त शिवजीसँग छ है।
शक्तिहरू एउटै शक्ति छ कि मिसिएको छ कि कस्तो के छ? हजुर।
शिवजीको शक्ति शिवजीसँग पनि छ र पार्वतीसँग पनि छ। कुष्माण्ड भगवती भनेर पार्वती हुनुहुन्छ है, उहाँको शक्ति पनि धेरै छ यहाँ।
हजुर एकदम।
मान्छेको कसैको धन सम्पत्ति डुबिया छ, उठेन, खाइदिया छ भनेदेखि यहाँ आमालाई भाकल गरेर चाहिँ कुरो राखेर गयो भनेदेखि त्यो मान्छेको धन सम्पत्ति उठ्छ।
हजुर।
कतिको उठेको छ।
दर्शकहरू तपाईँहरू विश्वबाट हेरिरहनु भएको छ, विश्वभर तपाईँको कुस्माण्ड सरोबर त्रिबेणि धाम यहाँ 108 धारा छ। यहाँ हरेक श्राद्ध कर्मकाण्डहरू गरिन्छ। यहाँ पुजारी पनि यहाँ भेटिन्छ होइन त गुरु?
भेटिन्छ।
एकजना हाम्रो नजिकै अर्को छिमेकी अङ्कल हुनुहुन्छ, यहाँलाई नमस्कार।
नमस्कार, ध्रुवप्रसाद पौडेल।
हजुरको नाम? हजुरको जस नजिकैको यतै गाउँ नजिकै भन्नुभयो।
हजुर हजुर, नजिकै यहाँ 14 नम्बर वडा हो।
हाम्रो यो त्रिबेणि धाममा कसरी चलिआएको छ, यहाँको केही सहयोग समर्थन के छ हजुरको बुझाइमा? कसरी चलिरहेको छ यो? यहाँ नगरपालिकाले उपनगरपालिकाले हेरिरहेको छ कि नै?
सहयोग छ, सहयोग छ, हेरेका छन्, सहयोग छ।
यहाँको वडाले कस्तो गरिरहेको छ?
नगरपालिकाले हेरेर राम्रो छ। नगरपालिका दुईजना कर्मचारी पनि पठाइसकेको
ए कर्मचारी पनि खटाइएको छैन?
कर्मचारी पनि यहाँ काम गर्दैछन् यहाँ।
ए कर्मचारी पनि छ।
छ, काम गर्दैछ
जे होस् यहाँ उपमहानगरपालिकाले हेरिरहेको छ आर्थिक पाटो र यहाँ
हजुर,
यहाँ सबै भनौँ न।
सबैलाई व्यवस्थापनको लागि।
यहाँको हेटौँडाको मुख्य मुख्य कार्यालयको जुन कार्यालय छ त्यो कार्यालय सबैले हेरेर।
पुरै नजर छ यहाँ भनौँ।
हजुर, अरू केही विशेषता केही छुटेको छ कि सोध्न खोजेको गुरुसँग? हजुरलाई के छ जानकारी? हजुर
मलाई त अब त्यति थाहा भएन, म नयाँ नयाँ आएको हुँ यहाँ।
हजुर। ए गुरुलाई नै थाहा हुन्छ, त्यही पनि अब नजिकै जे होस् राम्रो छ, आइरहनु भएको छ, तपाईँले पनि देखिरहनु भएको छ।
अब जे थाहा हुन्छ गुरुलाई पनि थाहा हुन्छ। हजुर, हेर्नमा राम्रै छ, देखिएको छ। हजुर हजुर हजुर, राम्रो।
हजुर, यहाँलाई पुनः पनि हामी जोड्न गइरहेका छौँ गुरु।
अनि त्यहाँ यहाँ त्यो रातो घरमा बनाएको छ, सुषमल भनेर बनाएको छ।
हजुर, अनि एक के छ अनि टाढा टाढाबाट जस्तै इन्डियाबाट पूर्व पश्चिमबाट आयो भने बास स्थानको व्यवस्था कस्तो छ?
वासस्थानको व्यवस्था छ, एउटा घर छ।
हजुर।
खानेको आफूले व्यवस्था गर्नुपर्छ, यहाँको मान्छेले गर्दैनन्।
हजुर हजुर।
यहाँ क्यान्टिनहरू पनि केही पनि छैन होइन। र अब खाने बस्नको लागि चाहिँ अब 15-20जना
बस्नको लागि चाहिँ घर
धर्मशाला जस्तो बास बस्नलाई छ, धर्मशाला छ।
कर्मचारी बस्नको लागि सुत्नको लागि चाहिँ कोठा लिएर चाहिँ अब न्यूनतम दक्षिणा कति तोकेको छ मलाई थाहा छैन होइन।
हजुर हजुर, ठिक छ।
त्यो चाहिँ
धर्मशाला मेन बस्न बास हुनु पऱ्यो होइन? कतै त अब यत्तिकै जस्ताको छानो पनि छाइएको हुन्न नि त। केही धामहरूमा यहाँ धेरै सुविधा छ दर्शकहरू, हामीले देखिसक्यौँ तपाईँको यहाँको वातावरण पर्यावरणदेखि लिएर सबै देखिसक्यौँ। विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ। तपाईँलाई के भन्न चाहनुहुन्छ गुरु?
हजुर, होइन, भक्तहरू आउनुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, बस्नुहुन्छ, सक्नुहुन्छ होइन, आउनुहोस्, बस्नुहोस्।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, भक्तजनहरूलाई अथवा? हजुर, आउनुहोस्।
अब हामीहरू नआउनुहोस् भनेर भन्दैनौँ। भक्तहरू आएन भने त हामी त यहाँ शून्य पर्छौँ। यो
एकदमै हो,
मठ मन्दिरमा भक्तहरू त आउनै पर्यो नि।
ढुसु ढुसु भक्तहरू नआएपछि ढुसु ढुसु औँलाउने इत्यादि हुने भइरहेको हुन्छ।
भक्तजन आएर नै हुने हो।
त्यसो भए भक्तहरू यसपालि धेरै कम हुनुभएको छ, भक्तहरू आउनु भएको छैन।
अनि यसमा गुरु यस्तो छ, जस्तै हरेक धामहरूमा जानुको उद्देश्य मानिसहरूको मनमा शान्ति, आफ्नो केही इच्छाइएको केही कुराहरू हुन्छ, त्यो के छ, त्यो प्राप्त हुन्छ कि नै?
मैले भनिसकेँ, अब तपाईँहरू कुनै मान्छेलाई चाहिँ मैले भने कसैको धन डुबिया छ, कसैको धन लिनु छ र त्यो धन उठेको छैन भनेदेखि आमा भगवतीलाई साँची राखेर चाहिँ 3 पल्ट धुपबत्ती ल्याएर अथवा नरिवल ल्याएर चाहिँ परिक्रमा गरेर चाहिँ भाकल गरेर जानुभयो भने तपाईँको त्यो 5 भने 1.5-2 महिना, 3 महिना, 6 महिनासम्म चाहिँ उहाँको धन सम्पत्ति उठ्छ।
हो, हजुर हजुर, भाकल गरेर एकदमै।
एकदमै के हुने छ त्यो ग्यारेन्टी।
हवस्, यहाँलाई समयको लागि धन्यवाद छ गुरु है त।
अनि त्यहाँबाट चाहिँ त्यहाँ अब भगवतीबाट त्यो उठिसकेपछि भगवतीलाई पनि केही ल्याएर दिनुपर्छ भन्ने कुरो त्यो भक्तले राख्नुपर्छ। त्यो कुरो चाहिँ भक्तले नै आमालाई नै राख्नुपर्छ। कसै कसैले अब गए त्यसै गरी लालबन्दीबाट सर्लाही जिल्लाबाट एकजना महिला आइन्, आएर यहाँ आएर चाहिँ यसो त्यसो भन्नु, गुरुबा मलाई यस्तो भयो यसो भयो यसो भयो भनेर उनले भनिन्।
हजुर,
र अब आमालाई खुसी पारेर, आमालाई खुसी पारेपछि तिम्रो पुरा हुन्छ मैले भनिदिएको थिएँ। त्यहाँ उनी गइन्, त्यहाँ दुईपल्ट आएर पूजा गरेर उनी गइन्। गइसके तिनचोटि आएर चाहिँ उनले के भन्यो, बुवा म आमालाई कपडा दिन्छ, कपडा दिनु, मेरो आमाले मेरो कामना पुरा गरिदिनु भयो भनेर आमालाई ल्याएर कपडा ल्याएर चाहिँ त्यही कपडा ल्याइदिइरहेको छ अहिले आमालाई।
हवस्, यहाँलाई धन्यवाद छ गुरु है त, समयको लागि यहाँलाई पनि धन्यवाद छ हामी दुवैजनालाई।
हवस्, हवस्, धन्यवाद धन्यवाद।
दर्शकहरू, यहाँ तपाईँको मनमा इच्छाइएको अथवा मनमा हरेक आफ्नो समस्या छ, घरमा धन सम्पत्ति, परिवारमा आफ्नो हजुर झैझगडा, सन्तानप्रति हरेक मनमा तपाईँले के चाहनुहुन्छ त्यो आएर तपाईँले भगवती माईलाई, शिवजीलाई तपाईँले यहाँ भक्ति गर्नुभयो भने समाधान पनि हुन्छ। र यहाँको सुन्दर दृश्यको साथसाथै यहाँ एकदमै विशेष शक्ति छ। यहाँ तपाईँको इन्द्रेणी टिम आएर पनि पहिला एकदमै ठुलो मेला पनि लगाएको थियो दर्शकहरू, जुन हामी त्यहाँ पनि सहभागी भएका थियौँ। इन्द्रेणी टिम पनि आएर यहाँको जे होस् प्रचार प्रसार गरिरहेको छ। मैले पनि यसरी प्रत्यक्ष तपाईँहरूलाई भिडियो देखाइरहेको छु। यहाँ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। त्यो गरिरहन्छु। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गर्नु नभुल्नु दर्शकहरू। म यति टाढा जुम्लाबाट आएर पनि मैले यसरी त्रिवेणी धामको तपाईँलाई प्रत्यक्ष यहाँको विशेषता, शक्तिहरू अनि यहाँको कसरी सुरुवात भयो त्रिवेणी धामको र कसरी चलिरहेको छ, यसका हरेक परिस्थितिहरू र हरेक परिघटनाहरू मैले तपाईँ सामु पुर्याएको छु। तपाईँहरूले यो भिडियो एकदमै सेयर गरिदिनु होला, सबै सामु सेयर गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला दर्शकहरू। मेन पूजा स्थल यहीँ हो, गुरुबाहरू यहीँ बस्नुहुन्छ मेन पूजा स्थलमा। दर्शकहरू, यसरी हामी अहिले नुहाउँछौँ, केही समयपछि नुहाइसकेपछि हामी टिका सिका लगाएर जान्छौँ। बाँकी तपाईँको विचारमा हेर्नुहोस्, यहाँ सरसफाइ पनि भइरहेको छ, यसरी पानी हाल्ने गोडमेल गर्ने गरिरहनु भएको छ। यहाँ स्टाफहरू खटाइएको छ र उपमहानगरपालिकाले तपाईँको यहाँ सुरक्षा टिम पनि खटाइरहेको छ भन्ने हामीले सुन्यौँ। एकदमै राम्रो कुरा हो यो, किनभने यहाँ जाँड रक्सी खाएर हो हल्ला झैझगडा हुनसक्छ, हुँदैन, सायद गर्नु हुँदैन, तैपनि अब हुनसक्छ भनेर सुरक्षा खटाइरहनु भएको छ। सायद यस्तो हुँदैन, यस्तो भगवान्को ठाउँ हो यो भनेको, तीर्थस्थल हो, धाम हो त्रिवेणी धाम। 108 धारा भएको तपाईँको यो केदारनाथ, पशुपतिनाथ जस्तो त्रिवेणी धाम पनि एकदमै यो ठुलो धाम हो। यसरी तपाईँहरू पनि विश्वभरिबाट आउन सक्नुहुनेछ र तपाईँका समस्या पनि समाधान गर्न सक्नुहुनेछ भन्दै अहिले हजुर ए त्यहाँ पनि
हाम्रो अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ, अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ। सर लिँदा हुन्छ नि।
यो धर्मशाला जस्तो ए शिव मन्दिर त्यही होइन।
शिव मन्दिर हो यो, धर्मशाला,
यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, मेरो यसो सपोर्टको लागि। मलाई त्यति थाहा छैन यहाँ के के कहाँ छ दर्शकहरू। यहाँ अङ्कलले यसो जनाइदिनु भएको छ। यहाँ कुस्माण्ड सरोबर त्रिबेणि धाम कार्यक्रम हल, यहाँ कार्यक्रम भने होइन
धर्मशाला। हजुर हजुर हजुर।
मतलब, अनि त्यो मन्दिर स्थल सप्ताह त्यहाँ हुन्छ।
अब सप्ताहहरू लाग्ने त्यहाँ।
यहाँ जस्तै प्रोग्राम मैले यो इन्द्रेणी टिमले यहाँ प्रोग्राम गरेको पनि मैले देखेको थिएँ, म पनि आएको त्यति बेला।
हजुर,
अनि जे होस् खुसी लागिरहेको छ। अस्ति पनि हामी श्राद्ध गर्ने यहाँ आएको हो।
शिव मन्दिर। अब यो शिव मन्दिर भयो।
शिव मन्दिर दर्शकहरू हेर्नुहोस्, यहाँ शिव मन्दिर रहेको छ। यहाँ एकदमै शिवको मूर्तिहरू, यहाँ तपाईँको हरेक सामानहरू गाग्रीदेखि लिएर यहाँ बोल्ने गुरुको त्यहाँ प्रवचन गर्ने ठाउँ पनि रहेछ होइन।
हजुर हजुर, चप्पल खोलेर जानुपर्छ।
दर्शकहरू यहाँ गुरुको प्रवचन गर्ने ठाउँ छ। टक्कै यहाँ स्पिकरहरू सबै राखेर अनि टक्कै यो सजाइएको छ, श्रृङ्गार गरिरहेको छ। यहाँ दानपेटिकाहरू सबै रहेको छ र यसरी गुरुले टक्कै स्पिकरबाटै माइकबाट बोल्नुहुन्छ र त्यहाँ बोलेर सिंहासनमा बसेर ए धेरै गुरुहरू बस्नुहुन्छ क्या।
बिहान बेलुकै यहाँ प्रवचन हुन्छ।
ए प्रवचन थलो यही हो बेलुकाको लागि सबै गुरुहरू भक्तजनहरू यहाँ बस्नुहुन्छ होला।
हजुर हजुर, ए हजुर हजुर हजुर।
यहाँ भक्तजनहरू तल बस्नुहुन्छ दर्शकहरू। यसरी सबै गुरुहरू त्यहाँ बसेर सम्पूर्ण यहाँ सजावट सबै छ। यहाँ खर्च पनि छ। यो खर्च जुन भक्तजनहरूको आय स्रोतबाट, जुन दानबाट र हरेक वडादेखि लिएर तपाईँको यहाँ उपमहानगरपालिका सबैको यहाँ सहयोग समर्थन पनि रहेको हामीले जानकारी पायौँ। अझै यसलाई विश्वभरि चिनाउनुको लागि तपाईँ हाम्रो सम्पूर्ण टिमहरूको हरेक सङ्घ संस्थाको खाँचो पर्छ। यो त्रिपुरेश्वर महादेव मन्दिर भनेको यो शिव महादेव मन्दिर होइन।
महादेव मन्दिर यता रहेछ है।
शिव महादेव होमकुण्ड यो भयो।
हजुर, ओमकुण्ड अनि
होम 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 गर्ने
होम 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 गर्ने ठाउँ
ए होम गर्ने ठाउँ।
ठाउँ
अनि पाँच पाण्डव भन्नुहुन्थ्यो, त्यो कतातिर छ?
उता उता उहाँ भित्र, उहाँ त्यो गेटबाट छिर्नुपर्छ।
ए यो गेट छिरेपछि जुन त्यो उको बुद्धको होइन,
बुद्धकोबाट भित्र उता जानुपर्छ। त्यहाँ गेट छ, त्यहाँ लागेको त्यो रातो,
यो हरियो गेट,
उहाँ रातो रातो।
उता रातो भित्रको बुद्ध भन्दै
ए त्यहाँ पाँच पाण्डव छैन? ल एकछिन त्यहाँ पुगेर आउँ। दर्शकहरू यहाँ पाँच पाण्डवहरू पनि आएका थिए, जुन कौरवले पाँच पाण्डवहरूलाई हरेक अन्याय अत्याचार र सिद्ध्याउनै पर्ने हरेक तपाईँको महाभारत जस्तै युद्ध भएको थियो। त्यति बेला पाँच पाण्डवहरू पनि यहाँ आएका रहेछन्। जुम्लामा पनि गएर आश्रय लिनुभएको थियो। जुम्लाको हरेक स्थानमा हरेक ठाउँमा गएर त्यहाँ आश्रय लिनुभयो। जस्तै राम वनवास जाँदाखेरि दुःख पाउनुभएको थियो, त्यसरी हरेक ठाउँमा गएर दुःख पाउनुभएको गरेको कार्यहरू यहाँ पनि प्रत्यक्ष तपाईँको देख्न सक्नुहुनेछ। जुन हामीले इतिहासमा सुन्यौँ मात्रै कुरा, अब तपाईँलाई प्रत्यक्ष हामी देखाउन गइरहेका छौँ। यहाँ देखाउन आउँदै हुनुहुन्छ, यहाँ नजिकै स्थानीय बासिन्दा हुनुहुन्छ हाम्रो अङ्कल। ए सर है त, यहाँ गुम्बा, ए यो हाम्रो यहाँ बुद्धको दर्शकहरू, यहाँ कुनै पनि धर्मलाई तपाईँको पूर्वाग्रही नगरिकन, तपाईँको कुनै पनि धर्मलाई अन्याय नगरिकन तपाईँको यहाँ हाम्रो गुम्बा पनि छ।
बुद्धको यहाँ। हजुर,
के छ भने यहाँ कुनै ठाउँमा मन्दिर मात्रै बन्ने, कुनै ठाउँमा गुम्बा मात्रै बन्ने देखिन्छ। यहाँ त सबै देखियो। यस्तो हुनु राम्रो कुरा हो। यहाँ सम्पूर्ण मैत्री धर्महरू रहेको छ। शिव, गणेशहरू, पार्वती, गुम्बा सबै रहेको छ। यसरी तपाईँले यहाँ लेखेको बुझिसक्नुभयो, मैले भन्नै पर्दैन। यसरी यहाँ कलात्मक तरिकाले लेखिरहेका छन्। जाउँ एकछिन हामी त्यो पाँच पाण्डवको यहीँभित्र हो।
अब यो भित्र जानुपर्छ। हजुर, यहाँ चाहिँ टिकट लाग्छ 25 रुपियाँ।
ए यहाँलाई स्वागत छ भन्नुपर्छ है त च्यानलमा। हाम्रो यहाँ सिसी क्यामेराको निगरानी पनि छ। यहाँ सिसी क्यामेरा राखिएको छ। टक्कै पाँच पाण्डवहरू यहाँ आउनुभएको हो।
बायाँबाट।
र ओहो, यहाँ त ताल कति दामी ताल रहेछ।
हेर्नु भएको छैन?
श्री कृष्ण गोविन्दाय नमः।
जाऊ जाऊ, टिका लगाउनु जाऊ।
के टिका लाउनु जा। बिन्दु, म लास्ट जान्छु है बिन्दु त जा। बिन्दु नमा नमा यस्ताले हान्छु त।
तल जाऊ अहिले, तल यसो लाइन तल भिडियो हो, त्यहाँ बनाउनु भिडियो।
लाइनो कसैहरू खान्थे कस्तो भइसक्यो सेसन।
शिव हरति पापानि गात्रं गच्छन्तु कुसुमाण्डा गात्रं
उत्तरी
7:30 शनिबार
सेर हो मूर्ति बनाएको।
निर्देशे चर्चे विद्यसे सजन्तो सहसै नति सुखं तथा दरिद्र दुःख व्याधिता पर्जन्य सर्व प्रकार करुणा सदा सीता परमामराय त्रिमन्तकारी खानु सशिव सुतो बुधस्य गुप्त शुक्ल शनि सर्वे शान्ति करा भवन्तु नमः शान्ति करा भवन्तु।
पैसा नाको रहेछन् है। राम्रोसित कोच्नु भएन।
त्राइखौँ जगने कश्यपस्य त्राइखौँ ऋतु त्राइखौँ तन्दो त्राइखौँ।
ल भयो। उनीहरूले राम्रोसित कोच्नु भएको थिएन नि।
भयो।
कर्म करोति दीर्घायु विष्णु करोति सम्पदा हरति पापानि गात्रं
ड्याडी राम्रो नामा नराम्रो हुन्थ्यो पैसा त्यहाँ हाल्ने। हट न हट न बाबा, तपाईँ भिडियो बनाऊ, आऊ हामीहरू टिका लगाउँछ।
ल जा, उताबाट जा।
7.5 शनिबार
ड्याडी, सानो मान्छेले दिनु पर्दैन पैसा।
दारिद्र्य दुःख भयानी प्राप्त सर्वप्रकार सदा स्वभाव पिता परमाम त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरु शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु नवकर शान्ति करा भन्तु।
राम्रो देखाउनु
त्रायकं जगदग्ने कश्यपस्य त्रायकं देश त्रायकं तन्दो हस्त त्रायकं परमाम राशि त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरु शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु। धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, बुवा आमाले जे भने हस् भन्नु, नरिसाउनु, झर्की फर्की नगर्नु, मोबाइल धेरै नचलाउनु, पढाइमा धेरै ध्यान, ठुलो मान्छे हुनुपर्छ है। त्रायकं जगदग्ने कश्यपस्य त्रायकं देश त्रायकं तन्नो हस्त त्रायकं
ल बाजेलाई नमस्कार गर, गुरुबालाई। ल आऊ,
परमाम राशि त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरु शुक्र संज्ञा
ल लगाएकोले यता
लगाए यहाँ आऊ,
केतव सर्वे कर शान्ति करा भन्तु।
लगाएको मान्छे
पालो पुगेको छैन।
धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, बुवा आमाले जे भने हस् भन्नु, नरिसाउनु, झर्की फर्की नगर्नु हस्, मोबाइल धेरै नचलाउनु हस्।
मामा 5 रुपियाँ देऊ न, हालिदेऊ।
त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरु
छैन नि।
सक्यो।
शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु।
छ 5 रुपियाँ दिनु त यसलाई।
त्रायकं जगदग्ने कश्यपस्य त्रायकं देश त्रायकं तन्नो हस्त त्रायकं
ए ल ल हालिदेऊ हो। ल राख छोरो, त्यो बिचमा छैन छोरी अहिले, माथि माथिबाट त्यो हो, त्यो माथिबाट अहिले छैन, चुप ल।
परमाम राशि त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरु शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु।
भइहाल्छ। दामी।
धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, बुवा आमाले जे हस् भन्नु, नरिसाउनु, झर्की फर्की नगर्नु हस्, ज्ञानी हुने होस्, मोबाइल धेरै नहेर्ने होस्।
ल यता जा छोरो, कता पछाडि
परमाम राशि त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरु शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु।
मेरो पनि लाग्यो होला नि। तेरो कस्तो राख्यो
चल्ने फोटो खिचाउने अब
त्रायकं जगदग्ने कश्यपस्य त्रायकं देश त्रायकं तन्नो हस्त त्रायकं
त्यस्तो बात हो, त्यस्तो गरेर
कर्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव हरति पापानि गात्रं रक्षन्तु कुष्माण्डा। धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, बुवा आमाले भने जे हस् भन्नु, नरिसाउनु, मोबाइल धेरै नचलाउनु, ज्ञानी हुनु हस्।
दाइको त्यसपछि
त्रायकं जगदग्ने कश्यपस्य त्रायकं देश त्रायकं तन्नो हस्त त्रायकं
उन खाल्ने के विज्ञान त फुलै खाले टाउको त।
ओम शान्ति पृथ्वी शान्ति पृथ्वी शान्ति राप शान्ति भगवत शान्ति वनस्पत शान्ति विष्णु देवा शान्ति ब्रह्म शान्ति सर्व शान्ति शान्ति रेव शान्ति समा शान्ति रेहि।
भयो ड्याडी, भयो बाजे। मेरो भयो, मेरो भाषा कस्तो हो? मेरो धेरै राम्रो भएन होला नि त।
वर्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव हरति पापानि गात्रं रक्षन्तु कुष्माण्ड गात्रमा
12 बाजेको मात्र लामो। मेरो कस्तो यो मान्छेको हामी छ क्या, हामी जस्तो सानो सानो भुरा भुरा
7.5 शनिबार कुष्माण्ड दीर्घेषु तारसी विष्णु शेष जन्तो स्वास्थ्यमा सुखं ददाति दरिद्र दुःख भयारणिका सर्व प्रकार सदा
बाबु। ए हो, त्यो ढोक गर्दै बजाउने।
प्रथम शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं संगम चेति कृष्णमूर्ति चतुर्थं पञ्चमं माता सप्तम षष्ठं चतुर्थं कालरात्रि महागौरी
ल अब फोटो खिचाउँ। ल आऊ फोटो खिचाउँ सबैजना।